हेर्नु माथि कस्तो लाइट आउँछ, ओ हेर्नु, ओहो वाह वाह। ल यसलाई ओपन गरौँ त है, गरौँ गरौँ गाइज ओपन, ल ओ ओपन गरौँ भन्नुहोस् तपाईँहरू। ओ तर हाम्रो गाडी पनि यत्रै गाडीमा सामान आउँछ क्या, यी साना यी लोइचे मैचे गाडीमा त हाम्रो सामानै आउँदैन। लेकमा आएर कति ठुलो आएको यो केटा हान्छ केटा, यसले त मा कसम रोक्दै रोक्दैन। गाइज कि टाइप गरिदिउँ, सिधै टाइप गरिदिउँ भन्नु, के थाहा हुने, प्याटर्न पनि छैन, यी डाइरेक्ट अन छ के। Hello welcome to back to back my new day new video. I hope सबैजना सन्चै आरामै निकै छ होला। म पनि सन्चै आरामै निकै छु। मैले भ्लग भिडियो सुरुवात आज कहाँबाट गरेको छु? अर्काको रुमबाट गरेको छु। सधैँ म आफ्नो कोठाबाट आफ्नो घरबाट गर्ने, मैले आज भ्लग भिडियो सुरुवात चाहिँ अर्काको रुमबाट गरेको छु। अब यो रुमको मालिक चाहिँ यहाँ छैन होइन गाइस, ल्यापटप यहाँ छोडेर गएको। एउटा नै तिन तिनवटा पर्फ्युम युज गर्छ क्या यसले, को होला त्यस्तो मान्छे? वाह ल आउनुहोस् हजुर, welcome welcome हजुर। तिन तिनवटा पर्फ्युम युज गर्छ कि हेर्नु गाइस, यो डेनबो रहेछ, डेनबेर रहेछ, यी फरिम, यो पनि पर्फ्युम हो विनोद, गर्छ कि यसले गर्छ, आएर तिन तिनवटा पर्फ्युम युज गर्छ कि यो। खै तेरो ओरिजिनल भयो खाम त खै खै यी यस्तै आउँदो रहेछ कि ओरिजिनल भयो होइन सनक?
हेर घिउ पर घिउ छ। म हेर घिउ घिउ तँ खाने हात न हात नि त्यही त म हाल्छु।
अब धेरै नखा, धेरै नै मर्छ तँ मर्छस्, भयो धेरै नखा। मह यहाँ छ क्या गाइज, मह चाहिँ यहाँ छ होइन, लास्ट छ यसको यहाँ मह छ, अनि यो पुरै बिचमा सबै घिउ छ, अनि यो आफै पुरा आइगयो के, आफ्नै महले आफ्नो बाटो खोज्दै आइगयो।
पुरै घिउ घिउ म समातेर खाने, यहीँबाट समातेर नि खाने समातेर नखाने युनिको हात आङ्ला समातेर
म खाइनु भयो त्यो बन्द गर्नु, त्यो माथि गर्नु
युनिको समातेर भने आङ्लाले
केटा, यसलाई भनिन्छ है ओरिजिनल मह, अरू सब डुप्लिकेट हो। यो ओरिजिनल मह। यसको घर कहाँ छ हेर न, ऊ त्यो माथिबाट आफ्नै बाटो खोजेर आउँछ, यसलाई कुनै बाटोको आवश्यक पर्दैन के।
घिउ छ।
पुरै घिउले रोके पनि, तर गाइस लास्टै मिठो छ नि मह। यो कोठामा कोही छैन, केटाको ल्यापटप उठाएर हिँडिदिउँला फेरि, कहाँ गयो कसो चोरी गरेको केटा, तिमीहरूले कोठा खोलेको थियौ भनौँला। खै अन छ कि हेरौँ, खै ओ my God, यो त ओपनै रहेछ त, यस्तो चापी नै रहेछ, यो लगे पनि हुन्छ, सिधै लगेर बेचिदिनु पऱ्यो कि क्या यो। कोही छैन कोठा, यी खाली छ पुरा, सिधा लगेर। गाइस कि टाइप गरिदिउँ, सिधै टाइप गरिदिउँ भन्नु, के थाहा हुने, प्याटर्न पनि छैन, यी डाइरेक्ट अन छ के, यी हेर्नु न, ल यी सिधै ओपन छ। यो रिमुभ सिमुभ गरेर सब गरेर सिधै टाइप गरिदिनु पऱ्यो कि क्या जस्तो लागिरह मलाई। नभएपछि कोही छैन कोठामा, केटाहरूले कोठा पनि खुलाइ गरिरहेको थिए, अब अर्को दिनबाट चापी लाउँछन् नि केटाहरू, नभए टाइप गरिदिने मान्छे हो म। सब छ, माउस पनि छँदैछ, चार्जर पनि छँदैछ, म सिधै आफू तल आएन भन्ने लुकाइदिने, स्विट झ्यामझुम गरिदिनुपर्छ क्या यस्तो काहीँ मौका आउँछ, फेरि मौकामा चौका हान्नुपर्छ। दिदी तपाईँको हामीले हेर्नु यो 5को 2 आउँछ कि 2 आउँछ होइन, 5 रुपियाँ यहाँ राखेछौँ, अनि हामीले दुईवटा इटिङ गरिदियौँ। यहाँ खै मेरो दिने एउटा। गाइस हाम्रो घरमै पसल छ, बाहिर जानै पर्दैन। यहाँ पसल छ, यहाँ पसल छ, जे खाने हो सट्टै तल आयो, थोरै हाल थोरै हाल, धेरै खानु, जे आयो सट्टै खायो,
खाने पैसा दिनु राख्ने भाइ।
पैसा दिएर हाल्नै जाने, अनि चाबी लगाएर जानु पर्छ त। बाहिरको वेदर आज घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अस्ति 2-4 दिन घाम के लागेको थियो, यति गर्मी थियो, त्यहाँबाट पानी आएछ, पानी आएर केही छैन, सुक्खा। गाइस हामीले डेन्टलको, यसको डेन्टलमा काम थियो, त्यो सकालो खै डेन्टलमा त्यो सेतो छ त पुरै, त्यसमा अब सकिसक्यो आज। अब हामी जान्छौँ कहाँ, कहाँ जाने त?
नागढुङ्गा
नागढुङ्गा रे, नागढुङ्गा के गर्नु जाने खै?
सुरुङमा छिर्नु
तर तँलाई डेन्टल आउन किन मन लागिरह भन्नु, नडारी भन् त।
त्यहाँ च्वाक च्वाक केटीहरू छन्।
गाइस डेन्टलमा नछोड्ने भयो सिधै अब।
अनि 2 महिना टाइम लाग्यो।
गाइस यहाँबाट पल्लो अर्को साइड गएपछि हाम्रो गाडी चढ्ने एरिया, वा बुलेट बाइकमा भन्ने त ओइ के भमा गर्छ र? सिधै मोबाइलै फाल्दैला जस्तो छ त्यहाँ।
जाँदै
लेकमा आएर कति ठुलो आएको यो केटा हान्छ केटा, यसले त मा कसम रोक्दै रोक्दैन यसको केटा। ओइ विनोद, त्यो त रोक्दै रोक्दैन त कसम, कति छिटो आएको त हुनु त त्यो ऊ पनि लो होला के एकदम कसम, कुनै हेरेकै छैन के। ल गाइज अहिले हामी चाहिँ कलङ्की चोकमा जो के लाग्यो भने चाहिँ यो हेर्नु न, यो के बनायो विनोद, यो ऊ होइन बस्नलाई होला होइन।
हो
वा यो सबै काठकै काठको रहेछ त, वा नाइस। पहिलाको पुरानो यहाँ नजिक छ, यस्तो हालतमा छ अहिलेको नयाँ हेर्नु न पुरा काठबाट जोइन्ट। अनि हामी अहिले कलङ्की यहाँ सामान लग्न आयौँ, तर त्यो गाडी आएको छैन, लेसी। अब यहाँ बस्नुहुन्थ्यो, बन्ने छैन, बन्दैछ, राम्रो छ, गुड। गाइस फाइनली चाहिँ विनोदले कति रुपियाँ भेटायो? 100 रुपिस भेटाएको छ है।
आज गाडी भएर
गाडी भाडा होइन, के गर्नु पर्यो ल भन् त?
के गरेर
यसलाई पार्टी गर्नु पर्यो।
पार्टी
गाइस तपाईँहरूले भन्नु होला के गर्नु पर्यो है। यो भेटाएको रुपियाँ तर यस्तो मलाई जहाँसम्म लाग्छ यो खाइदिनुपर्छ, मास दिनुपर्छ भन्छन् है। अब मेरो सोचाइमा के छ भनेपछि कुनै माग्नेलाई दिदिउँ के,
छोरो मागेलाई नदिउँ,
माग्नेलाई बरु यसलाई च्याङ्टे गरेर दुई तिनवटालाई जतिलाई पुग्छ त्यसलाई दिदिउँ। तर
बरु के एक गरिदिउँ। सलाम आलेकुम।
ल ठिक छ। ल गाइस कसैको हो भनेपछि मेरो भन्नु होला, सम्पर्क गर्नु होला, अनि यसले आएर दिन्छ।
सम्पर्क गर्नु।
गाइस यो चाहिँ यो कलङ्की, तल पनि गाडी जाने अन्डरग्राउन्ड हो, यो अन्डरग्राउन्ड त होइन, उपरै ग्राउन्ड हो,
अन्डर पास हुन्छ गाडी।
तर ठिक छ, राम्रो छ एकदम। तलबाट पनि गाडी सुइँ, माथिबाट पनि सुइँ, त्यस्तो गर्छ नि गाडीहरूले। गाइस अब हाम्रो आउने गाडी भनेको उता यहीँ तपाईँहरू सबैलाई थाहा छ गाडी, अब उताको गाडीहरूको लगभग लगभग धेरै जसो गाडीहरू यो बाटै आउँछन्, यो मेन बाटो गाडी आउँछन्। त्यसपछि अब त्यहीँबाट हाम्रो एउटा सामान ल्याएको छ। मामा, हाम्रो मामा गफ गर्दै हुनुहुन्छ होला मामा, तर हाम्रो गाडी पनि यत्रै गाडीमा सामान आउँछ क्या, यी साना यी लोइचे मैचे गाडीमा त हाम्रो सामानै आउँदैन होइन, हो कि होइन विनोद? यी साना लोइचे मैचे गाडीमा त हाम्रो सामानै आउन्न क्या, एकदम ठुलो गाडीमा सामान आउँछ। लोइचे मैचे गाडी त थाहा छ गाइस,
इसको क्या करना पड़ेगा अब हमले, तुम बताओ।
करना क्या पड़ेगा ल बताइए आप। पैसा पाउनु राम्रो हो कि नराम्रो हो कमेन्ट। यस्ता छ नि लोइते मैते गाडीमा हाम्रो सामान आउनु के।
कहाँ दियो यहाँ टिकट
सिट काउन्टर त्यहाँ अगाडि उपर त्यहाँ छ नि, त्यहाँ भयो।
आउँदै
अब गाडी त यो साइडमा रोक्छ र कहाँ रोक्छ? त्यता रोक्छ कता कता रोक्छ?
यहाँ रोक्न दिनु रोका तल यता
तल तल यो त टिकट काउन्टर तल। ल गाइस हाम्रो एसी गाडीले आउनु अलिकति धेरै टाइम लाग्ला जस्तो छ, उता जाम पनि परेछ अरे। अब हामी यता कतै यसो घुम्नुलाई के के ठाउँ छ हेर्छौँ होइन।
100 रुपियाँ मिक्स फ्रुट खाइदियो
अहिले नै यहाँ माथि यस्तो घुम्ने जस्तो ठाउँ छ क्या विनोद?
होइन खाइदियो।
छ यार। ल गाइस हाम्रो सामान ऊ पर बसै बस्छ नि धेरै हो, त्यहाँ पुगिसकेछ। हामी यो बाटोमा हिँडिरहेछौँ। अनि त्यो अलिकति उहाँले अलिकति लोकेसन अलिक कलङ्की भन्नुभयो, माथि नै रोक्छु भन्नुभयो। त्यो भिड हेर्नु, ओहो घरबाट आउनेहरूलाई सबलाई welcome छ। गाइज म अहिले घर आइपुगिसकेँ। अनि आज मोबाइलमा अलिकति चार्ज पनि कम थियो, मैले त्यो सबै पुरै आज दिनभरिको भिडियोहरू गर्न पाइनँ। अनि मैले ठ्याक्कै एक ठाउँमा मैले केही किन्न जान्छु भनेको थिएँ, मैले थोरै सानो क्लिप राखिदिएछु। अनि गाइज मैले यो किनेँ है। अनि यो ठ्याक्कै ज्यामीको हो। अनि ठ्याक्कै यो माइक्रोफोन, वायरलेस माइक्रोफोन। भिडियोहरू बनाएँ नि, सबै भिडियोहरू मैले यत्तिकै नर्मलमा बनाएको थिएँ। अब चाहिँ म यसको माइकहरू युज गरेर भ्लग भिडियोहरू बनाउँछु है। अनि कस्तो लाग्छ तपाईँहरूलाई हेर्नु होला। अनि एकदम मलाई एकदम राम्रो लाग्यो यो। अनि मैले यो ठ्याक्कै मेन किन्नको कारण भनेको मलाई यो डिब्बा देख्दाखेरिमा एकदम इन्ट्रेस्टिङ लाग्यो, किनौँ किनौँ जस्तो लाग्यो। मैले अरू पनि हेरेँ तर मलाई यो एकदम राम्रो लाग्यो, वायरलेस माइक्रोफोन। तर MW16 एउटा 14मा पनि आउँछ भन्नुहुन्थ्यो, तर मैले 16मा ल्याएको छु। अनि 2.4 GB, 2.4 GB मैले ओपन पनि गरेको छैन। तपाईँहरू नभएपछि मलाई ओपन गर्ने मजा आउँदैन। ठ्याक्कै। अनि मेन फाइदा के लाग्यो भनेपछि मलाई कहिलेकाहीँ बाइद मैले क्यामेरामा पनि गरिहालेँ भनेपछि अनि मलाई क्यामेरा पनि सपोर्ट गर्ने भयो। अनि अब आइफोनमा अलरेडी भइहाल्यो, सी टाइपमा पनि अलरेडी काम गर्ने भयो। यतिमा युज गर्न सकिन्छ यो। अनि यसलाई अनबक्सिङ पनि गरौँ, तपाईँ नभएपछि मजा पनि आउँदैन गाइस। अनि तपाईँसँगै यो अनबक्सिङ गर्नुपर्छ। अनबक्सिङ गरौँ, ट्याक्क अनबक्सिङ गरिसकेपछि कस्तो आउँछ है। अनि आवाज, यसको आवाज पनि म सुनाउँछु तपाईँलाई। ल गाइज let's see. यसलाई अनबक्सिङ गरौँ होइन। वा यहाँ ट्याक्क यस्तो ज्यामरीको ट्याक्कै लोगो छ। अनि MW16 2.4G टक्कै डिब्बा हेर्नु। मलाई यो डिब्बा हेर्दाखेरिमै मन परेको हो कि मेन मेन रिजन मन पर्नुको भनेपछि मलाई ट्याक्कै यस्तो भित्र डिब्बा होला भनेर यो रिजन मन परेको। मैले ओपन पनि गरेको छैन। म तपाईँहरू नभएपछि अनबक्सिङ गर्ने मनै लाग्दैन। वायरलेस माइक्रोफोन, ल यसलाई अनबक्सिङ गरौँ त होइन। Let's see guys. वा त्यो के छ, कहाँ कहाँबाट ओपन गर्नुपर्छ। वा ल सरर वा भित्र हेर्नु कस्तो। तर मलाई यो जो बाहिरको छ नि यो पनि एकदम मजबुत लाग्यो कि, एकदम बलियो। किनकि हेर्नु नि यति कडा छ नि, यति कडा छ, त्यत्तिकै यत्तिकै नर्मल हुन्छ त्यस्तो टुट्दैन कि यो एकदम बलियो छ। आइफोन, एन्ड्रोइड, सी टाइप अनि क्यामेरामा पनि लाग्ने रहेछ। यति भयो त सकिगयो नि त। अब मेरो भ्लग भिडियोको साउन्डहरू क्लियर, अब क्लियर आइरहेको थिएन, अब यसैबाट बनाउँछु मैले। ल यी यहाँ यो देखायो होइन गाइस, सरर टाइटेनियमको। वा अब यसलाई अनबक्सिङ गरेर निकालौँ होइन। वा सरर वा आयो। ओ वा कस्तो राम्रो। वा ल ल है गाइस, ल ल ल ल टोक। ओ ओ ओ के देखियो, के देखियो, म के देख्दैछु। ओ यी हेर्नु त कस्तो राम्रो। वा यो हो नि त। वा ए कति लामो रहेछ त। ए यी एक कति पाता हो के, कति पाता। ओ ओ ओ ओ यति लामो छ कि, यति लामो। वा एक यस्तो यस्तो बनाएको छ होइन गाइस। यो सबै चाइनिज अक्षर हो, ए सबै चाइनिजमा छ है के हो, ए चाइनिज, ए यता अङ्ग्रेजीमा रहेछ। यी पछाडि पुरा इङ्ग्लिस। यति लामो छ के, यति लामो। अब त्यही 3-4 पेज, 4-5 पेज छ। यो तपाईँले कसरी युज गर्ने सबै यहाँ लेखेछ के। यी यहाँ लेखेछ अनि यहाँबाट यी सबै लेखिदिएछ। यी कसरी एडाप्टरहरूलाई कसरी युज गर्ने, यी कसरी भिडियो बनाउने सब देखाइदिएछ गाइस। ल है, ल यो तपाईँले पढ्नु होला। यसलाई एकछिन साइडमा राखौँ। कस्तो राम्रो देखिएको, वा यो हो नि त। ल गाइस यसलाई पनि निकालिहालौँ त है। ल ओ ल ल यसलाई यता यता राखौँ है। अनि यो यहाँभित्र त केही छैन नि, यी खाली छ, अब खाली भएको यहाँभित्र। अनि यो यसमा के आउँछ त, ल यसलाई पनि निकालिदिएँ टक्क यसको लागि। ल यहाँभित्र के आउँछ हेरौँ है। ल यहाँभित्र वा ल यहाँभित्र यो चार्जर भइहाल्यो। यो कुनै सी टाइपको चार्जर लाग्दो रहेछ यसमा है गाइस। अनि यो सी टाइपको यो, अनि अरू ए अरू पनि छ यहाँभित्र, के छ, ए दुईवटा पो रहेछ। ओ दुईवटा पो रहेछ गाइस। यी हेर्नु त, यो पनि सी टाइपको, दुईवटा सी टाइप लाग्ने रहेछ। खै दुईवटा के को लागि हो, एउटा खराब भयो भने होला, अब हेरौँ है। अनि यो चाहिँ क्यामेराको, मैले यहाँ कता देखेको क्यामेरा, यी यहाँ कनेक्टिङ गरेको के, यहाँ क्यामेरामा पनि हुने भयो। अब साउन्ड यसको क्लियर छ, तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्नु होला। ल ल यसलाई पनि अब ओपन गरौँ। वा सरर ओ आयो आयो आयो। ओ वा कस्तो राम्रो। वा डिब्बा हेर्नु, ओ टाइटेनियम जस्तो छ कि डिब्बा पनि। ओ यी यहाँ चाहिँ रहेछ चार्जर, 1 2 3 चारवटा, चारवटा जल्यो भने फुल हुन्छ है। अब मलाई कसरी छ त मलाई थाहा छैन चार्जर कति छ यसमा मैले। वा अनि यहाँ सी टाइपको चार्जर लाग्ने रहेछ। हो सी टाइप अहिले जुनसुकै मोबाइलमा पनि आउँछ, यसको युज गरिरहनु पनि परेन। वा ल यस्तो हेर्नु माथि कस्तो लाइट आउँछ। ओ हेर्नु, ओ वा वा ल यसलाई ओपन गरौँ त है, गरौँ गरौँ गाइज ओपन। ल ओ ओपन गरौँ भन्नुहोस् तपाईँहरू। ओ वा ओ मेरो त हात काम्यो, मेरो त हात कामिरहेछ। वा ल ल गाइज हेरौँ। ओ ल ओपनिङ ल है। अनि यसमा यो के हो, एड्याप्टर एउटा यो आइफोनको लागि भइहाल्यो होइन, यो आइफोनको लागि यो सी टाइप। अनि यहाँ यो के रहेछ, यो के रहेछ गाइज, कमेन्ट गर्नु होला, मलाई थाहा भएन यो। अनि यहाँ चाहिँ क्यामेराको लागि हो, यहाँ सी टाइप दिएछ, फेरि सी टाइप लाग्छ होइन, लाग्छ कि खै, ट्राई गरौँ भने सी टाइप। वा लाग्दो रहेछ त सी टाइप। ल यो सी टाइप नै हो त। ए यसलाई त डाइरेक्ट चार्ज गर्नु पनि मिल्छ होला। वा गुड गुड गुड, यसलाई डाइरेक्ट पनि चार्ज गर्छु भन्ने भए। ए यति नै पनि बोके पनि मिल्दो रहेछ त। अलग्गै पनि चार्ज गर्नु मिल्ने, कति सेवा हो के। अनि यहाँ पनि गर्न मिल्यो, अनि गाइज है, अनि यहाँ पनि गर्न मिल्यो। वा ल धन्यवाद।
ल यसलाई अब एकछिनमा साइडमा राखौँ होइन, यो एडाप्टर भइहाल्यो। अब ल हाम्रो भोइसलाई क्लियर गर्छ होइन यसले। वाह आयो भोइसलाई क्लियर गर्ने, वाह। ल ट्याक्कै यहाँ कुनै ठाउँमा चिप अड्याएर लगाउनु पनि सकियो, यस्तै ट्वाक्क अड्याउने, ट्वाक्क अनि बोल्ने। अब यसलाई अन गरौँ, लेसी यो एउटा भइहाल्यो, यसको दुईवटा छ है, दुईवटा। अनि यो वाह तिनवटा, वाह तिनवटा, वाह तिनवटा। अनि दुईवटा मान्छेले कुरा गर्न पनि मिल्ने, वाह यो पनि भयो। यसको बक्स हेर्नु, मलाई यस्तो राम्रो बक्स लाग्यो नि, ओ ट्वाक्कै। ल कहीँ लग्दाखेरिमा पनि न टुट फुट्ला भन्नु पनि छैन, ट्वाक्कै झोलामा हाल्यो न या पकेटमा पनि हाल्यो, ट्वाक्कै यस्तो राम्रो, यस्तो ट्वाक्कै बक्यो। ए यसमा फेरि के छ भन्नाले चार्ज पनि उ गर्छ क्या यसले, ठ्याक्कै स्टोर हुन्छ चार्ज। ल भाइ यो हामीले एडाप्टरलाई 6 घन्टा टिक्छ म्याक्सिमम्, एक दिनलाई पुरा फुल हुन्छ के यसले। यहाँभित्र स्टोर पनि गर्छ, यहाँभित्र ब्याट्री पनि हुन्छ, अनि चार्ज गर्ने पनि यतै हो। ए यहाँ पनि चार्ज रहेछ त, ओ कति सेवा हो के गाइस। हेर्नु सी टाइपको वान वान यसलाई गर्छु भने पनि चार्ज पायो। ल ल गाइस वान वान यसलाई गर्छु भने पनि चार्ज पायो। यो अनुभव है गाइस। अनि यहाँ यो छ, यो चाहिँ के भएको भनेपछि एक्सेप्ट गरिसक्यो के। एउटा बाहिरको आवाज पनि ल्याउनु पर्यो भनेपछि यस्तै जल्यो भनेपछि यसले बाहिरको आवाजलाई पनि क्याच गरिहाल्छ। अनि यो गरेपछि जुन आफ्नो भोइस मात्र हो नि त्यसलाई मात्रै क्लियर गराउँछ। तर यति दुईवटा सेवा सुविधा छ कि कुनै बाहिरको आवाज चाहियो भनेपछि ल यो गर्यो बाहिरको आवाज, यो चाहिँ यसमा। अनि यसलाई पनि ओपन गरौँ है। ल ल गाइज यो पनि तिनटै। ल वा ल गाइज अब मेरो भ्लग भिडियो चाहिँ यसैबाट आउँछ होइन, यो माइकबाट कस्तो सुनिन्छ अब म तपाईँलाई यो माइकबाटै सुनाउँछु होइन। अहिले चाहिँ मेरो यो नर्मल यत्तिकै बोलिरहेको छु, अब यो एकैछिनमा यो माइकबाट क्याच गरेर म तपाईँहरूलाई सुनाउने छु। यो टक्क यसमा हाल्नुपर्ने हुन्छ, यसलाई अब अफ गरौँ। अफ नगरे पनि आफै पनि अफ भइहाल्छ होला। ल कस्तो यस्तो हो नि, यस्तो गाइज यस्तो। ए जल्दो रहेछ त यहाँ त चार्ज, यी यहाँ पनि जल्यो गाइज, यी चार्ज चाहिँ फुल रहेछ, यो चार्ज भइरहेछ यस्तै जना कि। ल यो जल्यो, यो पनि जल्यो। अब यसलाई अफ गरौँ होइन, यो अफ भयो। ल गाइज यी यो पनि जल्ने रहेछ। ए यहाँ हाल्दा बित्तिकै ठ्याक्कै चार्ज लगिहाल्ने रहेछ नि के। यी चार्जरको बटन कहाँ, ए यहाँ रहेछ नि त, ऊ तल हेर्नु त, सानो सानो देख्नुभयो नि दुइटा, तपाईँले देख्नु भएन? यी हेर्नुहोस् त, यी यसको तल सानो छ नि, यी यसको तल यी दुइटाले चार्ज गर्ने रहेछ कि चार्ज। यी हेर्नु त, ल है मैले अहिले बन्द भएको छ नि, टक्कै हाल्दा बित्तिकै हेर्नु होइन, हाल्दा बित्तिकै सर यी जल्यो, देख्नुभयो, यो चार्ज भइरहेछ। अनि यो अहिले बन्द छ होइन। ल यसको पनि तर दुइटा छ नि, हो यहाँबाट चार्ज हुन्छ। ल यी जल्यो नि ट्वाक्क, अनि बन्द, अनि यो चार्ज फुल छ। ड्यान ट्र्याङ अनबक्सिङ, ड्यान ड्यान ट्र्याङ अनबक्सिङ भयो गाइस। यो चाहिँ मैले देखाइसकेको छु, अनबक्सिङ गरिसकेको छु। ल अब अहिलेको जुन आवाज आइरहेछ नि बिना माइकबाट हो, माइक नभएको बाहिरको साउन्ड पनि ल्याइरहेछ भनेपछि अब म यो लगाएर युज गर्छु नि यो। ल यो लगाएर कस्तो आउँछ तपाईँहरूले सुन्नु होला।
ल गाइस मैले कनेक्ट गरिसकेँ है। र जुन मैले यो आवाज बोलिरहेको छु नि यो माइक्रोफोनबाट हो, जेमीकोबाट हो। जुन मेरो आवाज अहिले तपाईँले सुनिरहनु भएको नि यो चाहिँ यो जेमीकोबाट हो। पहिलाको अघिको र अहिलेमा के फरक छ, तपाईँले के फरक पाउनुभयो? साउन्ड भोइस साउन्ड अहिले राम्रो छ, क्लियर आएको छ कि छैन, बाहिरको नोइसहरू कतिको ल्याएको छ गाइस। यो हो, मैले अब यो लगाएर सधैँ भ्लग भिडियोहरू बनाउँछु है। अनि के कस्तो आउँछ तपाईँहरूले कुन राम्रो छ, यतिकै नर्मल ठिक छ भने चाहिँ म नर्मलबाट बनाउँछु, होइन तपाईँले माइक नै लगाउनु पर्छ, माइकबाट एकदम राम्रो आएको छ, क्लियर आएको छ भनेपछि म कन्टिन्यू यो लगाएर भ्लग भिडियोहरू बनाउँछु है गाइस। गाइस मैले यहाँ लगाएर बोलिरहेको छु है अहिले। अनि आउने दिनहरूमा म यो माइक लगाएर भ्लग भिडियो गराउँ कि नलगाएर भ्लग भिडियो गराउँ, तपाईँले कमेन्टमा तपाईँको आफ्नो सुझाव सल्लाह प्रतिक्रिया कमेन्टमा दिनुहोला। आजको भ्लग भिडियो यतै इन्ड गर्नुपर्ने हुन्छ। के कस्तो लाग्यो, राम्रो लागेपछि लाइक कमेन्ट सब्सक्राइब गरेर नबिर्सनु होला। ओके बाई, मिल्थ्यौँ नेक्स्ट भ्लगमा।